नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आर्थिक र सामाजिक रूपमा विपन्न एकल महिलालाई सहयोग गर्न सरकारले स्थापना गरेको एकल महिला सुरक्षा कोषको प्रभावकारिताका बारेमा आज हामी छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ महिला बालबालिका तथा समाज कल्याण मन्त्री धममाया थापा। यसैगरी हामीसँग हुनुहुन्छ अर्का अतिथि सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सहसचिव डाक्टर हरि पौडेल र एकल महिलाको अधिकारको क्षेत्रमा काम गर्दै आउनुभएका लिली थापा। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसैगरी आजको यस कार्यक्रममा धेरै एकल महिला हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। यहाँ धेरै एकल महिलाहरूको सहभागिता देखिराखेको छु मैले। सरकारले 2070 सालमा नै एकल महिलालाई सहयोग गर्न भनेर एकल महिला सुरक्षा कोष स्थापना गरेको छ। यो कोषबाट अहिलेसम्म सेवा लिनुभएका कतिजना महिला हुनुहुन्छ? एकचोटि हात उठाइदिनुहोस् न। कसैले लिनुभएको छैन। अनि यो सरकारले स्थापना गरेको एकल महिला कोषको बारेमा थाहा पाउने कतिजना हुनुहुन्छ? थाहा पाउने, थाहा नपाउने कति हुनुहुन्छ? एकचोटि हात उठाइदिनुहोस् त। यो कोषको बारेमै थाहा नहुने। हस्, धन्यवाद यहाँलाई। यहाँ जसले कोषको बारेमा थाहा पाउनु भएको छ, पक्कै पनि यहाँहरूले यो कोषमा सहायता लिनका लागि केही यहाँहरूले पहल पनि गर्नुभएको छ। यहाँहरूले कस्तो पहल गर्नुभयो? त्यति पहल गर्दा गर्दै पनि यहाँहरूले त्यो अनुदान चाहिँ पाउनु भएको रहेनछ। के अप्ठ्यारा छन्? म यहाँहरूका अनुभव सुन्न चाहन्छु।
नाम मेरो देवकी पौडेल, नुवाकोट जिल्ला। म मानव अधिकारको लागि महिला एकल महिला संस्थाको जिल्ला अध्यक्ष पनि छु र नुवाकोट जिल्लाको हकमा चाहिँ हाम्रो एक भूकम्प पीडित जिल्ला पनि हो। त्यसमा चाहिँ सुरुमा 1 लाख रुपियाँ गएको थियो नुवाकोटलाई भनेर महिला तथा बालबालिका कार्यालयमा। त्यसमा 1 लाख रुपियाँ गएको छ भनेपछि चाहिँ समिति 7जना समितिसहित म पनि छु त्यहाँ एकल महिला चाहिँ एकजना समितिमा। त्यसमा चाहिँ 1 लाख रुपियाँ गएकोमा चाहिँ 3जना चाहिँ पाठेघरको उपचार सम्बन्धी चाहिँ खर्च गऱ्यौँ। अनि त्यो चाहिँ एकल महिला सुरक्षा कोष नै छ है भनेर चाहिँ अब धेरै त थिएन बजेट, 1 लाखमा पनि अब अनुगमन गर्दा सबै गर्दा थोरै थियो। त्यसमा चाहिँ 2-4वटा गाविसमा गएर चाहिँ हामीले प्रचार प्रसार गऱ्यौँ। अनि त्योभन्दा पछि 5 लाखको चाहिँ हकमा चाहिँ मैले 5 लाखको चाहिँ प्रपोजल लेखेर नै यहाँ मन्त्रालय नै लिएर आएर पेस गरेको। तर पेस गरेर पनि 2,18,000 छुट्टिएको छ भन्ने चाहिँ सुनेको असोजदेखि, तर त्यो नुवाकोटको बालबालिका कार्यालयमा चाहिँ त्यो बजेट गएको छैन। यहाँ मन्त्रालयबाट नपठाइएको हो कि त्यो चाहिँ स्पष्ट हुन परेर नुवाकोटको हकमा चाहिँ अब
यहाँले संस्थागत रूपमा सहयोग लिनलाई यहाँ जानुभयो, व्यक्तिगत रूपमा सहयोग पाउनुभयो केही एकल महिलाले कि पाउनु भएन?
हजुर 3जनाले चाहिँ पहिल्यै हामीले प्रपोजल नहाल्दैखेरिको चाहिँ बजेटबाट चाहिँ एकल महिला सुरक्षा कोषबाट चाहिँ नुवाकोटमा पाठेघरको अपरेसन गर्नको लागि चाहिँ एकल महिलाहरूले 3जनाले चाहिँ उहाँहरूले बिल डाक्टरको रिपोर्टसहित लिएर गएर चाहिँ पाउनुभएको छ। र एकल महिलाहरूलाई साँच्चै नै सुविधा दिने मन्त्रालयबाट हो भने चाहिँ त्यो पैसा गाउँपालिका जाओस्, एकल महिला सुरक्षा कोषको गाउँपालिकाबाट वडा कार्यालयहरूमा जाओस्, अनि मात्रै एकल महिलाहरूले सुविधा पाउँछन्। तर 5,000ले भनेको धेरै टाढाको गाविसबाट आउँदाखेरि त जिल्ला आइपुग्दा उहाँहरूलाई त 5,000 भने त गाडी भाडा मात्रै हो, त्यसमा केही पनि सहयोग हुँदैन।
भनेको गाविसबाट सिफारिस लिनुपर्छ अनि तपाईँ जिल्लाबाट चाहिँ त्यो सहयोग लिनु अप्ठ्यारो छ भन्नुभएको यहाँ।
अप्ठ्यारो छ अहिले। त्यो चाहिँ अब हामीलाई यहाँबाटै सहज हुन पर्यो, गाउँपालिकै जानु पर्यो।
हजुर, हस्, अब हस्,
मेरो नाम दिललक्ष्मी प्रजापति हो। हजुर, म भक्तपुरबाट, म मानव अधिकारको लागि महिला एकल महिला समूह भक्तपुर जिल्लाको उपाध्यक्ष हुँ। आजभन्दा 2 वर्ष अगाडि मिना श्रेष्ठ भन्ने एकल महिलाको सदस्य हुनुहुन्छ। उहाँ भूकम्प पश्चात घरमा एकदम पीडित महिला पनि हुनुहुन्छ र उहाँको यहाँ घाँटीमा गाँठ आएको थियो कि त्यो गाँठको अपरेसन गर्नलाई 50-60 हजार रकम चाहिने भनेको थियो अरे हस्पिटलबाट। अनि त्यति पैसा जुटाउनलाई उहाँलाई धेरै समस्या भएको कारणले गर्दाखेरि उहाँ हाम्रो भक्तपुर जिल्ला अफिसमा चाहिँ आउनुभयो। हामीले उहाँलाई लिएर महिला विकासमा गएँ। उहाँको सबै सुरुदेखिको उहाँको सबै समस्या राम्रोसँग टिपोट गरेर ल्याउनु र बच्चाहरू उहाँको सबै समस्यालाई ल्याउनु, वडाबाट पनि एउटा सिफारिस ल्याउनु भनेको थियो। त्यो पनि पेस गरेँ, सबै पेस गरेर उहाँले चाहिँ बेला बेलामा आइराख्नु, यो हामी एकैचोटि हामी यहाँ आउने बित्तिकै यो रकम पाउँदैन, थोरै भए पनि या धेरै भए पनि हामी यहाँ जिल्लामा मिटिङ बस्नुपर्छ। जिल्ला मन्त्रालय तहमा मिटिङ बसिसकेपछि पारित भएपछि मात्र हामी तपाईँहरूलाई कल गर्छु, त्यो नभएसम्म हामीले दिन सक्दैनौँ भनेर भन्छ। हुँदा हुँदा कुरा कुरा 4 महिनासम्म कुरेँ र उहाँको गान झन् झन् बढ्न थालेछ र हस्पिटलबाट चाहिँ सकेसम्म छिटो अपरेसन गरिहाल्नु, क्यान्सरको सिम्टम भनेछ।
उहाँले पाउनुभयो कि भएन सहयोग?
त्यो भनेपछि पाउनु भएन, यदि
उहाँले एकल महिला सुरक्षा कोषबाट सहायता चाहिँ पाउनु भएन।
पाउनु भएन भन्ने बेला एकल महिलाको लागि त्यस्तो पीडित महिलाको लागि भने, तर त्यस्तो अवस्था हुँदाखेरि पनि नपाउँदाखेरि अब त्यस्तो आउनुको अर्थ नै किन रह्यो भने जस्तो भयो कि।
हस्, धन्यवाद।
मिनकुमार महर्जन गाविस सिफारिस काउना जित बियाम जि तपा निला जि कमाइना इता इता निला तपा निला कमाइ नयाचन भाग हिँड्गा यहाँ ससमा ससबिके नामे धाल भाटीके चुनाव धाल अझ जित बिउ मखु पाले न या मफु वे यहाँ उखे भाटी छे ता नवे यहाँ तयार न खमला के गरिया।
उहाँको चाहिँ कस्तो समस्या भयो भनेदेखि मैले चाहिँ महिला तथा बालबालिका उसमा जाँदाखेरि वडाबाट सिफारिस ल्याउनै पर्छ भन्नुभयो। अब मैले चाहिँ हस्बेन्डबाट छुटेको 20 वर्ष 25 वर्ष भइसक्नुभयो, उहाँ हस्बेन्डसँग नबस्नु भएको अवस्था रहेछ। अनि उहाँलाई चाहिँ मैले तपाईँले वडाबाट सिफारिस ल्याउनु है दिदी भनेको हुन्छ भनेर जानुभयो, तर वडाबाट चाहिँ सिफारिसै दिनु भएन कि तपाईँले कि डिभोर्सको तपाईँको प्रमाण चाहिन्छ कि भने माना चामल छुटेको प्रमाण चाहिन्छ। उहाँको त्यस्तो केही पनि प्रमाण नहुँदाखेरि उहाँलाई चाहिँ वडाबाट सिफारिसै पाउनु भएन।
उहाँले के का लागि सहायता लिन जानु,
उहाँले चाहिँ धुपबत्ती बाँड्नको लागि आर्थिक सहयोगको लागि माग्नुभएको, तर उहाँको फेरि एक्सिडेन्ट भएको कारणले गर्दा धेरै गाह्रो काम गर्न नसकेको भएर हामीले चाहिँ 5,000को मात्र हो।
कतिको माग्नु भएको थियो? 5000को सहयोग लिन जाँदाखेरि।
हजुर, वडाबाट सिफारिस नभएको, किनकि वडाको मान्छेहरूले नै थाहा भएन एकल महिला सुरक्षा कोष भनेको के हो भनेर। महिला तथा बालबालिकाबाट चाहिँ स्योर हुने नै भयो, तर वडाबाट चाहिँ सिफारिस भएन।
हस्, धन्यवाद यहाँलाई।
जि क्या न्यारो डुब्ले निठो हौमन बुढा छुन मस बि जैना नयार्नु।
उहाँको चाहिँ के हो भनेदेखि उहाँको चाहिँ 5 वर्षको छोरा हुँदाखेरि उहाँको हस्बेन्डले अर्को बिहे गर्नुभएछ क्या। अनि उहाँको अहिले छोरा 26 वर्षको हुनुभयो, 26 वर्ष,
अब छोरा चाहिँ कति वर्ष हुनुभयो त अहिले? भनेको उहाँ 20 वर्ष भए छुट्टै बस्नुभएको।
26मा।
26 वर्ष भन्दा पछि तपाईँको 21 वर्ष भयो छुटेर बस्नुभएको। उहाँको छोराको फेरि मानसिक पनि बिरामी, तरकारी खेतीको लागि आर्थिक सहयोग माग्नुभएको, त्यो पनि 15,000 हुँदैन। एकल महिला सुरक्षा कोष भनेर कि विधवालाई मात्र पाउँछ कि बिहे नगरेकोलाई मात्र दिन्छ, त उहाँलाई चाहिँ हुँदैन भनेर फिर्ता पठाउनु भएछ क्या, सिफारिसै नगरेको वडाले।
श्रीमान चाहिँ कहाँ हुनुहुन्छ तपाईँको?
श्रीमान चाहिँ सुनाकोठीमै हुनुहुन्छ, अर्को छुट्टै बस्नुभएको, तपाईँको 21 वर्ष भइसक्नुभयो।
उहाँ छुट्टै बस्नुहुन्छ। लिलीजी, तपाईँ रकम वितरण गर्ने केन्द्रीय कोष सञ्चालन समितिको सदस्य पनि हो नि, होइन?
हो,
खोइ त अब यो तपाईँहरू केन्द्रीय समितिमा हुनुहुन्छ, यहाँ पनि अधिकारको क्षेत्रमा काम गर्नुभएको छ एकल महिलाको। हामी काठमाडौँ, भक्तपुर र ललितपुरका एकल महिलाहरूसँग यहाँ छलफल गरिराखेका छौँ। उहाँहरूलाई यो कोष बारेमा धेरैलाई थाहा नै छैन, थाहा हुनेले पनि त्यो पहुँचमा रहेनछन्। कारण के हो त?
यो म चाहिँ विशेष गरी यहाँ महिला मन्त्रालयको केन्द्रीय समितिमा छु यो कोषको होइन। जिल्लामा पनि खासमा पहिला चाहिँ 4 करोड रुपियाँ विनियोजन भएको छ यसको। यसमा चाहिँ झन्झन्डै 1 करोड रुपियाँ चाहिँ यो महिला बालबालिका कार्यालयबाट जिल्लामा पठाइसकेको छ। यहाँ मन्त्रालयबाट चाहिँ के डिसिसन भएको छ भने त्यो पहिला पठाएको पैसा फर्स्योट भइसकेपछि अर्को माग गर्न सक्ने प्रावधान छ। तर 1 करोड मात्रै गएको छ, 1 करोड र अलिकति मात्रै गएको छ।
4 करोड गइसकेका छ। हजुर,
त्यो चाहिँ 75 जिल्लाको महिला बालबालिका कार्यालयमा कतै 1 लाख कतै 50,000 को दरले पठाएको सुरुमै
भनेको 2070 सालमा कोष स्थापना भएदेखि अहिलेसम्म जम्मा 1 करोड चाहिँ पुगेको छ, तर उहाँहरूसम्म त पुगेको रहेनछ।
अहिलेसम्म। तर होइन, त्यो 1 करोड पनि खर्च भएको छैन। नजिकैको सिन्धुपाल्चोकमा 1 रुपियाँ पनि खर्च नभएको भन्ने अस्ति भर्खर महिला बालबालिका कार्यालयको हाम्रो बैठकमा त्यो सुरुवात भएको थियो। किनभने 1 लाख रुपियाँ दिएको पनि त्यहाँ खर्च भएको छैन। यसको दुईटा कारण हुन्छ। एउटा चाहिँ नि के भने यो कोषकोबाट पैसा प्राप्त गर्न सक्नलाई यति धेरै लम्बे प्रक्रियाहरू छ जुन हाम्रो गाउँमा बस्ने एकल महिला बहिनी दिदीबहिनीले प्राप्त गर्न सक्ने कुनै आधारै छैन। प्रक्रिया यति लामो छ
अनि त्यो कोष सञ्चालन समितिमा बस्नु भएको छ र एकल महिलाले पाउँदैनन् भनेपछि त त्यो कोषमा बस्नुको के औचित्य भयो त?
होइन। तर कोषमा बस्नुको औचित्य त के भने यो पैसा त्यो सम्बन्धित ठाउँमा जानुपर्छ भनेर पहल नै हामीबाट सुरु भयो, त्यसको लागि पनि भयो। त्यो 5 लाख रुपियाँ जुन एउटा संस्थागत रूपले एकल महिला समूह चाहिँ जिल्लामा दर्ता भएको समूहले पाउने भनेर पनि 5 लाखको माग आएको 2 वर्ष भइसक्यो। समितिमा चाहिँ अहिलेसम्म बैठकै मात्र हुन्छ, हाम्रो डाक्टर साहबलाई पनि थाहा छ, बैठकै मात्र भएर निर्णय गर्न नसकेको आधार छ। निर्णय गर्न अझ महिला बालबालिका कार्यालयको प्रमुखहरूलाई पनि भनेको छु, तपाईँहरू रिस्क लिनुहोस् न अलिकति भन्दाखेरि हामीलाई अख्तियार जानु छ र भन्ने खालको जवाफ पनि हामीले पाएको छौँ। किनभने प्रक्रिया मिलाएर एकल महिलाहरूले दिन सक्दैनन्, एक त लेख्न नि सक्दैन। जस्तो म सुर्खेत जाँदाखेरि हँसियाले काटेर घाउ बनाएको टाँका लाउनलाई 500 रुपियाँ नभएर टाँका लाउन नसकेको अवस्थाको महिला भेटेको। अब त्यो 500 रुपियाँ त जसले पनि दिन सक्थ्यो, तर होइन महिला बालबालिका कार्यालय गएर 500 रुपियाँको माग गर्नुहोस् भन्दाखेरि अब त्यहाँ प्रक्रियाले गर्दा 500 रुपियाँ पनि नपाउने अवस्था छ। त्यसले दुईवटा कुरा हुनसक्छ।
500 रुपियाँ लिनलाई 5000 खर्च गर्नुपर्ने अवस्था,
खर्च अब ओडामा जाऊ, स्थानीय निकायमा जाऊ, नगरपालिकामा जाऊ भन्दाखेरि एउटा 15,000 रुपियाँ लिन 5,000 लिनलाई त्यो सबै ठाउँमा धाउनलाई कोही पनि एकल महिला जाँदैनन् भनेर हामीले चाहिँ यहाँ गरिसक्यौँ।
तर गएकाले नि त पाउनु भएको रहेनछ नि।
अब त्यो गएकोले पनि प्रक्रिया पुऱ्याएको हुँदैन। अर्को चाहिँ नि महिला बालबालिका कार्यालयमा चाहिँ महिला बालबालिका कार्यालयको प्रमुख चाहिँ नि सचिव मात्र हो, यो कोषको समितिको प्रमुख जिल्ला अधिकारी नै यसको अध्यक्ष हुनुहुन्छ। बैठकै बस्दैन, बैठक बसाउनलाई नै गाह्रो छ, सबभन्दा ठुलो कुरो। अनि उहाँहरू बैठक नबसिकन तपाईँहरूले रकम पाउँदैन भन्नुहुन्छ।
व्यक्तिगत रूपमा कस्तो सहयोग माग्न खोजेको हो त्यस्तो सहयोग लिनका लागि एउटा फारम भर्नुपर्छ,
फारम भर्नेको साथसाथै उहाँले थुप्रै डकुमेन्ट्स बुझाउनुपर्छ, त्यो डकुमेन्ट्स उहाँहरूसँग हुँदैन।
डकुमेन्टहरू बुझाउनुपर्छ।
एक त नाता
अनि कतिपय यो करिब करिब 5 वर्ष पुग्न लाग्यो, 2070 सालमा स्थापना भएको सुरक्षा कोषकै बारेमा पनि त एकल महिलालाई थाहा रहेनछ। यहाँहरू मार्फत यहाँहरूको संस्थाले पनि त जानकारी त दिन सकेका रहेनछ नि त।
अहिले धेरै पहल भयो त अलिकति जति जानकारी भयो यो एकल महिला समूहकै मार्फत हो। थाहा पाएर मात्र नि के गर्ने, प्रक्रिया लामो भएर प्राप्त गर्न सक्ने आधारै भएन।
हजुर डाक्टर हरि पौडेलजी, तपाईँ एकल महिला सुरक्षा कोष सञ्चालन नियमावली 2070 को मस्यौदा बनाउँदा महिला मन्त्रालयमा नै हुनुहुन्थ्यो होइन?
यो सुरुवाती दिनमा उहाँ म्याडमहरू पनि आइरहनुहुन्थ्यो गरौँ भन्ने बेलामा, म सुरुवाती दिनमा थिएँ, यो पास हुने बेलामा चाहिँ म थिइनँ।
जस मस्यौदा ड्राफ्ट गर्ने बेलामा यहाँ महिला मन्त्रालयमा नै हुनुहुन्थ्यो। जुन उद्देश्यले यो एकल महिला सुरक्षा कोष स्थापना भयो त्यसको उद्देश्य पुरा भयो भन्ने लाग्छ यहाँलाई?
अब यो यसको जवाफ दिन गाह्रो छ, किनभने अहिले नै अब हाम्रो यहाँ आउनुभएको सहभागीहरूको कुरा पनि हामी सुन्यौँ। तर मलाई के लाग्छ भने हामी सुरुवात चाहिँ गरेको हो, सुरुवात गरेको अब यो कोष आएको 3-4 वर्ष भयो भने त अब यसलाई छोटो अवधि भन्ने पनि मिल्दैन, मिल्न चाहिँ अब 3-4 वर्ष भनेर लामै हो। तर पनि सुरुवाती दिनभन्दा अहिले अब प्रचार प्रसारको हिसाबले पनि यसको चाहिँ अलि बढी चाहिँ व्यापकता भएको छ। र अब यो सुविधा दिने कुराहरूमा अब कतिपय कुराहरू प्रक्रिया पुर्याउनै पर्ने पनि हुन्छ। प्रक्रिया नपुर्याउँदाखेरि चाहिँ कहिलेकाहीँ अब साँच्चीकै चाहिँ जो लक्षित वर्ग हो, लक्षित वर्गले नपाएर लक्षित वर्गभन्दा बाहिरकोले पाउने सम्भावना पनि हुनसक्छ। त्यस कारण चाहिँ केही प्रक्रियाहरू चाहिँ तोकिएको हुन्छ। अब यो प्रक्रियागत कुराहरूको कारणले पनि अब अलिकति अप्ठ्यारो चाहिँ भएको होला। तर पनि अब यो कोषको स्थापना गर्दाखेरि जुन स्केलमा चाहिँ हामी सहयोग गर्न सक्छौँ होला भन्ने थियो, अब त्यो त्यति धेरै चाहिँ भइसकेको चाहिँ छैन। तर पनि अब यसलाई अहिलेसम्म भएको प्रगति हेरेर यसलाई चाहिँ सुधार गरेर जानुपर्छ जस्तो लाग्छ।
के उद्देश्यले स्थापना गरिएको यो कोष भनिदिनुहोस् न।
यो त स्पष्ट रूपमा भन्दाखेरि चाहिँ अब एकल महिलाहरू जो आर्थिक सामाजिक हिसाबले, आर्थिक हिसाबले विपन्न हुनुहुन्छ, सामाजिक सांस्कृतिक हिसाबले पनि पछाडि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ व्यक्तिगत हिसाबले पनि जीविकोपार्जन गर्नको लागि पनि सहयोग होस्, उहाँहरूलाई पनि जीवन धान्नको लागि केही सहयोग होस् भन्ने हिसाबले नै हो यसको मूल उद्देश्य त। त्यसमा चाहिँ अब उहाँहरूलाई तालिम दिन सकिन्छ कि, तालिम दिएर केही आफै पनि काम गर्न सक्ने बनाउन सकिन्छ कि, अथवा एकदमै अप्ठ्यारो स्थितिमा परेकोहरूलाई चाहिँ तत्कालीन सहयोग पनि केही गर्न सकिन्छ कि भन्ने हिसाबले नै गरे हो। र अब मलाई लाग्छ यो नियमावलीमा भएको कुरा र हाम्रो महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयबाट तयार गरेको मापदण्ड हेर्दाखेरि अब यसले चाहिँ लक्षित वर्गलाई दिन खोजेको चाहिँ देखिन्छ नै, तर अब व्यवहारिक हिसाबमा चाहिँ कतिपय कुराहरू अब सोचे जस्तो नभएको जस्तो चाहिँ देखिन्छ।
अनि अहिले धेरैजना महिलाले के भन्नुभयो भने 20 वर्षदेखि एकल बस्नु भएको छ, श्रीमानबाट सहयोग पनि पाउनु भएको छैन, तर एकल महिला होइनन् भनेर फर्काउनु भएको छ नि। मन्त्रालयले पनि अहिलेसम्म सरकारका नीतिहरू उहाँहरूसम्म पुर्याउन सकेका रहेनछ नि त।
यसमा यस्तो होला,
भनिदिनुहोस् न, उहाँहरू एकल हो कि होइन, तपाईँ भनिदिनुहोस् न।
अब यो मैले भन्दाखेरि पनि अब नियमावलीले परिभाषा गरेको छ एकल महिला भने के के हो, अब त्यो परिभाषाभित्र चाहिँ रहेर चाहिँ गर्नुपर्ने होला।
हजुर,
सम्भवतः उहाँहरूको मैले सुने अघि उहाँहरूको कुराले चाहिँ उहाँहरू अलग चाहिँ बस्नु भएको छ, तर कानुनी हिसाबले चाहिँ छुट्टिनु भएको छैन। अब यो नियमावलीको चाहिँ परिभाषामा सम्भवतः त्यो नपरेर चाहिँ नदिएको होला। तर अब यसलाई चाहिँ कानुनमा भएको कुरालाई चाहिँ संशोधन नगरेसम्म कानुनभन्दा बाहिर जान चाहिँ गाह्रो पर्छ होला। तर अब एउटा के चाहिँ लाग्छ भने अब 20-25 वर्षदेखि एकदमै अलग बस्नु भएको छ, उहाँहरूको चाहिँ कुनै त्यो सम्बन्ध छैन भने त्यो हिसाबले चाहिँ अब त्यसलाई चाहिँ समेट्ने गरी जानुपर्छ भन्ने लाग्छ। अब त्यो त वडामा त थाहा हुन्छ नि, त्यहाँ चाहिँ वरिपरि बस्ने मान्छेहरूलाई त भन्छ नि त, अब यति वर्षदेखि उहाँ चाहिँ अलग्गै बस्नु भएको छ, उहाँको चाहिँ श्रीमानसँग कुनै सम्बन्ध भएको छैन, उहाँबाट सपोर्ट पनि केही भएको छैन, अलग्गै बस्नु भएको छ। कानुनी हिसाबले चाहिँ अदालतमा गएर सम्बन्ध विच्छेद नगरेको भए पनि यो उहाँहरू चाहिँ अलग्गै बस्नु भएको छ भन्ने किसिमको भयो भने त्यसलाई समेट्ने गरी मलाई लाग्छ पहिला चाहिँ यो नियमावलीमा चाहिँ संशोधन गर्नुपर्छ।
मन्त्रीज्यू, 52 सालमा महिला तथा समाज कल्याण मन्त्रालय स्थापना भयो। अहिले एकल महिलाका लागि कोष स्थापना भएको 4 वर्ष पुरा भइसक्दा पनि महिलाकै हक हितमा काम गर्ने मन्त्रालयले उहाँहरू जस्ता व्यक्तिलाई यो जानकारी दिन नसक्नु र भएका त्यो सेवा लिन नसक्नु कसको कमजोरी हो? यो
खास गरी देशकै एउटा राजनीतिक परिस्थितिकै पनि कमी कमजोरी रह्यो। किनभने हरेक कुरालाई एउटा निर्णायक तहमा पुर्याउने कुरा भनेको एउटा राजनीतिक स्थिरताकै सबभन्दा पहिलो हुनुपर्छ। किनभने यो बिचमा यो 4-5 वर्षको बिचमा एउटा राजनीतिक सङ्क्रमणकालीन स्थिति रह्यो, स्थानीय तहको निर्वाचन भएको थिएन, स्थानीय तहमा चाहिँ नेतृत्वविहीन भए र अहिले यो समाजमा अहिले पनि महिलाहरूलाई दोस्रो दर्जाको रूपमा हेर्ने, राजनीतिक रूपले चाहिँ एउटा परिवर्तन भइसके पनि संस्कारको हिसाबले, चिन्तनको हिसाबले अहिले पनि महिलाहरूलाई दोस्रो दर्जाको रूपमा हेर्ने चलन संस्कार अहिले पनि छ। त्यसमा पनि अझ एकल महिलाहरूलाई अझै त्योभन्दा अझै बढी तल्लो तहबाट हेर्ने, महिलाहरूलाई चाहिँ एउटा महिलाको रूपमा, एउटा नागरिकको रूपमा नस्वीकार्ने यस्तो खालको चाहिँ स्थिति पनि अहिले हाम्रो समाजमा यथावत छन्। त्यस हुनाले हामीले यो बिचमा जुन खालको चाहिँ मन्त्रालयले एउटा आवश्यकतालाई महसुस गरेर एकल महिला संरक्षण कोष निर्माण गर्यो, तर त्यसलाई लागू गर्ने भनेको के हो भन्दाखेरि विभिन्न निकाय, राज्यको विभिन्न निकायहरू हुन् र त्यसमा पनि सबभन्दा चाहिँ तल्लो स्तर जुन स्थानीय तहले नै सबभन्दा पहिला, किनभने आफ्नो गाउँ, आफ्नो टोल, आफ्नो वडामा को को एकल महिलाहरू छन् त भन्ने बारेमा चाहिँ पहिचान गरेर उहाँहरूलाई चाहिँ सहयोग गर्ने कुराहरू स्थानीय तहको एउटा नेतृत्वले गर्नुपर्ने, तर स्थानीय तह नेतृत्वविहीन भयो होइन। त्यस कारणले गर्दाखेरि पनि एकल महिला को को हुन् त, उनीहरूको पहिचान कसरी गर्ने भन्ने कुराहरूमा पनि समस्या देखियो र आफै महिलाहरूले सङ्गठित भएर जाने, सङ्गठित भएर चाहिँ जुन यो एकल महिला संरक्षण कोषको बारेमा जानकारी दिने कुरामा पनि हामी एउटा चेतनाको हिसाबले पनि हामी धेरै पछाडि छौँ। यो कोषको बारेमा थाहा नपाएर पनि हामी उपयोग गर्ने काम गर्न सकिएन। त्यस कारण यो सबै एउटा
मन्त्रालय त थियो नि होइन?
मन्त्रालय थियो, तर पनि मन्त्रालयले एउटा नीति बनायो, कानुन बनायो, नियमावली बनायो, त्यसलाई कार्यान्वयन गर्ने जुन संस्था हो, जुन कार्यान्वयनमा जाने जुन खालको लक्षित वर्गमा पुग्ने जुन खालको चाहिँ माध्यम हो, त्यो सशक्त हुन सकेन। त्यसो हुनाले पनि यो समस्याहरू देखिएको जस्तो मलाई लाग्छ।
यहाँ एकल महिला हुनुहुन्छ, उहाँहरू 25 वर्षदेखि 20 वर्षदेखि एकल बस्नु भएको छ, श्रीमानबाट पाउने कुनै पनि सुविधा पाउनु भएको छैन र पनि उहाँलाई पनि एकल नमानेर स्थानीय जनप्रतिनिधिहरूले सहयोग गर्नु भएको छैन नि, उहाँहरूले कसरी त्यो सेवा पाउने त? अब पक्कै पनि मन्त्रीज्यूको अगाडि उहाँहरूले समस्या राख्नु भएको छ।
अनि यसमा चाहिँ यो मैले पनि नियमावली हेरेँ भर्खरै होइन, मैले पनि नियमावली हेरेँ।
हजुर,
नियमावलीमा चाहिँ केही कमी कमजोरी छ, किनभने त्यहाँ प्रष्ट रूपमा चाहिँ जुन एकल महिलाको परिभाषा गरेको रहेछ, सम्बन्ध विच्छेद गरेकी महिला, विधवा, 35 वर्ष उमेर पुरा गरेकी अविवाहित महिला, 5 वर्षभन्दा बढी समयदेखि पति हराई वा बेपत्ता भएकी महिला, अंशबन्दा गरी वा मानव छुट्टी पतिसँग अलग बसेकी महिला, यो 5वटा कुरालाई चाहिँ एउटा परिभाषाभित्र राखेको रहेछ होइन।
अलग बसेको भन्ने पछि चाहिँ त्यो क्राइटेरियाभित्र उहाँहरू त पर्नुहुन्छ नि।
पर्नुभयो होइन, तर पनि के हो भन्दाखेरि अलग बसेको र बेपत्ता अथवा हराएको भन्ने कुरालाई चाहिँ अब यसले अब
अब उहाँसँग नबसेपछि त हराएकै मान्नु पर्यो, बेपत्ता भएकै मान्नु पर्यो।
हो
जसले बिहा गरेर सबै सुविधा दिन्छु भनेर ल्याएको व्यक्तिले नहेरेपछि त त्यही मान्नु पर्यो नि, होइन र?
अब त्यसो हुनाले अब उहाँले चाहिँ अंशबन्दा गरी चाहिँ मानव छुट्टिएर बस्नु, अलग बस्नु पनि भएको छैन होइन। त्यसो हुनाले गर्दाखेरि पनि यो कुरालाई अलिकति परिभाषामा हैन, कम्तीमा पनि 15-20 वर्षसम्म छुट्टै बसेर उहाँहरूलाई चाहिँ कुनै सहयोग नगरेको स्थितिमा एकल महिलाको परिभाषाभित्र चाहिँ राख्नुपर्छ हैन भन्ने कुरामा चाहिँ अलिकति परिभाषाभित्र पनि राख्नुपर्ने छ।
उहाँलाई विवाह गरिसकेपछि अर्को विवाह गरेर बस्नुभयो, जसले चाहिँ माना चामल खान नदिकन उहाँहरू आफै माइतीमा आएर बस्नु भएको छ भन्दा त उहाँ त एकलै हो नि।
यसबारेमा स्थानीय तह जुन अहिले सरकार पनि बनिसकेको छ, यो सरकारलाई यसबारेमा चाहिँ एउटा उनीहरूलाई चाहिँ जानकारी गराउने, प्रशिक्षित गर्ने, एकल महिलाको बारेमा चाहिँ स्थानीय तहको सरकारको बारेमा जानकारी गराउने, यी सबै कुराहरू गर्न बाँकी नै छ। किनभने सरकार पनि भर्खरै बनेको छ, स्थानीय तहको निर्वाचन भर्खरै सम्पन्न भएको छ। किन यी सबै कुराहरू नियम कानुन बनाउनु कुराहरू पनि अझ बाँकी नै छ। अब सम्बन्धित मन्त्रालयले पनि पहल गर्नु पर्यो। व्यवस्था नगरेको होइन, व्यवस्था गर्यो, तर त्यसलाई प्रभावकारी ढङ्गले लागू गर्ने कुरामा, कार्यान्वयन गर्ने कुरामा चाहिँ कमजोरी रह्यो।
मन्त्रीजीले पक्कै पनि यसमा पहल गर्नुहुनेछ, हामीले आशा गरेका छौँ। म एकैछिन मन्त्रीज्यूलाई यहाँ रोक्छु। हामीसँग ललितपुर महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष निर्मल रत्न शाक्यजी हुनुहुन्छ। एकल महिलाहरू श्रीमानबाट एकल बस्नु भएको छ, उहाँले यो सुरक्षा कोषबाट सहायता लिनका लागि निवेदन पनि दिनुभयो, तर उहाँले त्यो सहयोग पाउनु भएन, एकल भनेर प्रमाणित पनि गरिएन, त्यस कारणले उहाँले त्यो सहायता पनि लिन पाउनु भएन। यहाँको वडामा पनि यस्ता निवेदनहरू आएका छन्?
होइन, हाम्रो वडामा एकदमै राम्रो व्यवस्थित रूपमा यो एकल महिलाको विषयमा 5-6 जनाको छ होइन।
कस्तो खालको निवेदन आएका छन्? यहाँले त्यो सिफारिस गर्नुभएको छ कि छैन?
जुन किसिमको समस्या छ त्यसलाई चाहिँ सम्बोधन गरेर हामीले चाहिँ इमिडिएटली त्यही कुराहरूलाई सम्बोधन गरेर सिफारिसहरू भइरहेको छ। वडाले सिफारिस गर्ने मात्र होइन, यी कुराहरूलाई सम्बोधन गर्न वडाले नै एउटा नेपाल सरकारको तर्फबाट वडाले नै गर्ने गरी यी कुराहरू कार्यान्वयन गर्न सकेमा, गर्न पाएमा यी यस्तो गुनासाहरू एकदमै न्यून हुन जान्छ। त्यसैले यो एकैचोटि एकैपल्टमा काम हुने गर्ने हो भने वडाबाट गर्नुपर्छ। वडालाई यो अधिकार दियो भने वडाले गर्न सक्छ। यो कुरा एकदम सिधा कुरा हुन सक्छ।
धन्यवाद।
मेरो नाम चाहिँ रामदेवी तामाङ अनि हाल चाहिँ म नवबुद्ध नगरपालिकाको उपमेयर पनि हो। अहिले हामीले यो सुरक्षा कोषको बारेमा धेरै कुरा गऱ्यौँ। काभ्रेको सवालमा कुरा गर्ने हो भने दिदीबहिनीहरूले पैसा सबै पाइसकेका छ, उहाँहरूले अलिकति थप पैसाको लागि कार्यक्रमहरू मागिरहनु भएको छ।
यहाँको नगरपालिकामा यो सबै सूचना पुगेको छ?
हाम्रो चाहिँ किनभने दिनु पऱ्यो भनेर दिनदिनै महिला दिदीबहिनीहरू आउनुहुन्छ, तर महिला मन्त्रालयमा पठाउनको लागि चाहिँ महिला विकास मार्फत जान्छ। महिला विकास मार्फत जाँदाखेरि महिला विकासको जुन अधिकृतहरू अनि सहायक अधिकृतहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति प्रक्रियालाई ढिला सुस्ती गरेको, यो प्रक्रियालाई अलिकति अगाडि बढाउनुपर्छ। र अर्को कुरा चाहिँ अब हामीले अब यो सुरक्षा कोषमा कसैले अब 5,000 मात्रै नभइकन 10,000 गर्नु खोज्ला र बाख्रा पालन गरेको छ, तरकारी खेती गरेको छ, हरेक गरेको छ, गर्दाखेरि अलि सुरक्षा कसैलाई काम गर्न चाहनेलाई चाहिँ अलिकति कमी पनि भएको छ। अनि त्यहाँ पनि अनि राजनीतिकरण हुने कसरी हुने भने 60-75 वर्ष पुगेको महिलाले चाहिँ काम गर्नलाई पैसा दिने अनि आफ्नो पार्टीको पहुँच के अरे ऊ पावर लाएर अनि त्यसपछि भर्खरका 25-30 वर्षको महिलाले चाहिँ काम गर्छु भन्दाखेरि नपाउने त्यस्तो पनि भएको छ। किनभने त्यहाँ राजनीतिकरण भयो, किनभने पार्टीको आफ्नो मान्छेहरू हेरेर त्यो काम पनि गरिरहेको छ।
तपाईँ पनि उपमेयर होइन, अनि तपाईँहरूले चाहिँ राजनीतिकरण गर्नुभएको छै छैन त यो वितरणमा?
हजुर हजुर, हामीले त्यसो गरेका छौँ। हामीले त सबै पार्टीलाई समान रूपमा हेरेका छौँ।
त्यस्तो भएको छैन अहिले।
त्यस्तो हामी त्यस्तो गर्दा नै गर्दैनौँ, किनभनेदेखि चुनावमा उठ्ने क्रममा चाहिँ एउटा पार्टीबाट उठिन्छ, तर विकास गर्ने क्रममा हामीले विभेद गर्दैनौँ।
हस्, धन्यवाद यहाँलाई। हस्,
मेरो नाम बुद्ध कुमारी भारती हो। म चाँगुनारायण नगरपालिका वडा नम्बर 7। मेरो समस्या चाहिँ भने मैले 35 वर्ष नागेपछि भत्ता पाउने भन्ने सुने, तर म 50 वर्ष भइसकेँ। अहिलेसम्म तँ एकल महिला कसरी हुन्छ, बिहे नगरिकन भए 60 वर्ष पुग्नुपर्छ भन्छन्, अनि कसरी हुन्छ त अब मेरो चाहिँ नि
तपाईँले अहिलेसम्म पाउनु भएको छैन,
छैन। हजुर, म 50 वर्ष लाग्न 49 वर्ष भएँ, पर्सि जेठदेखिबाट 50 वर्ष हुन्छु।
तर कुनै पनि सहयोग पाउनु भएको छैन।
अहिलेसम्म केही सहयोग पाएको छैन मैले।
हस्, धन्यवाद। लिलीजी भनिदिनुहोस् न,
उहाँ चाहिँ नि किनभने छुट्टिएर बिहे नगरेर अविवाहित 35 वर्ष नागेको अविवाहित एकल महिलाले चाहिँ सुरक्षा कोषको सुविधा प्राप्त गर्न सक्नुहुन्छ। अनि एउटा कन्फ्युजन चाहिँ केमा छ भने अहिले भर्खरै अघिल्लो सरकारको जुन क्याबिनेटबाट एउटा निर्णय आएको थियो, एकल महिलाको भत्तालाई चाहिँ 60 वर्षबाट कटाएर 55 भन्ने कुरामा चाहिँ त्यो चाहिँ नि गलत भएको उहाँहरूले स्वीकारिसक्नु भएको छ। यो किनभने यो चाहिँ 62 सालमा नै हामी एकल महिला समूहले नै सर्वोच्चमा मुद्दा हालेर उमेरको हदबन्दी आएको छ। 62 सालमा हटाएपछि चाहिँ नि 63 सालको बजेटदेखि नै एकल महिलाकोहरू जुनसुकै उमेरको एकल महिलाले पनि भत्ता लिइरहनु भएको छ। विधवा महिलाले उमेरको हदबन्दी एकल विधवा महिलाले चाहिँ नि भत्ता पाइरहनु भएको छ 63 सालदेखि नै, त्यो 62 साल पाइरहनु भएको छ।
भनेको एकल विधवा महिला भएपछि त्यो नियमित रूपमा मासिक रूपमा दिने। अरू तपाईँहरूको केही प्रश्न, आफ्नै समस्या फेरि?
म भक्तपुर लोकन्थलीबाट बुद्धलक्ष्मी कवि बोल्दैछु।
हजुर,
हजुर, यो एकल महिला सुरक्षा कोष भन्नुहुन्छ, यो सुरक्षाको लागि चाहिँ नि अब यस रकम लिनुको लागि कोही समूह बनाएर जानुपर्ने हो कि अथवा कोही आफ्नै समस्या एकजनाले मात्र पनि पाउने हो कि भनेर मैले बुझेको छैन, त्यही भएर।
हस्, अरू प्रश्न?
म ठुली माया लामा नुवाकोटबाट। अनि मेरो पनि उहाँको जस्तै समस्या हो। अब म चाहिँ यहाँ काठमाडौँमा यसो आफ्नो जिउ पाल्नलाई बसेको हुँ, यसो घर यसो काम गरेर। अनि त्यही भएर मैले पनि यसपालि यसो फोन गरेर बुझेको त यो त गइसक्यो, कहिले मङ्सिरमा गरेको मैले, यो त गइसक्यो, अब तपाईँहरू त पाउँदिनँ भन्यो। अनि त्यही भएर हजुर अब पाउँछ कि पाउँदैन भन्ने कुरो।
तपाईँ एकल हो? हस्, धन्यवाद यहाँलाई।
म कान्छी सिलाल हो, ललितपुर जिल्ला हो, लेले गाविस हो। 25 वर्ष घरमा बस्न नसकेर 25 वर्ष माइत बसेर आएको। श्रीमान बितेपछि, श्रीमान बितिएर दुई परिवार हो, मैले केही पाएको छैन। भूकम्पले एक कोठाको घर थियो, त्यो पनि धुन्द्रो छ, केही छैन, चौरामा बसेको छु। गाविसले पनि दम्काउने, आफ्नो नभए अर्को भन्ने लेखान्दास। ओडामा आउँदाखेरि ओडामा समेत केही काम बनेन मेरो।
के काम लिएर जानुभएको थियो यहाँले?
मैले त्यही गाविसको पेन्सनको लाइनमा जाँदाखेरि अहिले मृत्यु दर्ता समेत गरेको छैन,
अनि भत्ता पाउनु भएको छैन?
छैन,
एकल महिला सुरक्षा कोषबाट केही सहायता पनि पाउनु भएको छैन?
पाएको छैन।
कति भयो तपाईँ एकल हुनुभएको?
9 वर्ष लाग्यो अहिले फागुनले।
तपाईँ ओडामा कति नम्बर ओडा यहाँको?
गोदावरी नगरपालिका वडा नम्बर 5
एकल महिलाको भत्ता पनि पाउनु भएको छैन?
छैन पाएको। मेरा नातिनीहरू दुईवटा छन्, छोरो बिते 5 वर्ष भयो, नातिनीहरू दुईवटा छन्, पढाउन नसक्ने अवस्था छ मेरो।
बुहारी हुनुहुन्छ?
बुहारी बिहा गरे।
नाति नातिना तपाईँसँग छन्?
हजुर।
हस्, धन्यवाद यहाँलाई।
म सुरेश महर्जन, ललितपुर महानगरपालिका वडा नम्बर 26 को वडा अध्यक्ष।
कान्छी सिलवालजीको समस्या चाहिँ ओडाहरूले कसरी समाधान गर्न सक्छन् भनिदिनुहोस् न।
दिदीहरूले यो कान्छी सिलवालज्यूको सन्दर्भमा कस्तो हुन्छ भने वडामा आयो भने उहाँको समस्या त समाधान हुन्छ, या उहाँ नगएको हो या उहाँको कुरा नसुनेको हो, यो चाहिँ हामी कन्फ्युजमा भयो।
उहाँले त गएँ भनिसक्नु भएको छ।
तर हामी कहाँ आएका जुन एकल महिला जुन दिदीबहिनीहरूलाई हामीले चाहिँ पुरै आफूले कुनै पनि कागजको प्रक्रिया नपुगे पनि, कुनै एउटा दुइटा नपुगे पनि हामीले गर्ने गरिरहेछौँ। किनभने आफूलाई थाहा छ उहाँ एकल हुनुहुन्छ भने हामीले सानोतिनो कुरामा किन उहाँहरूलाई रोक्ने? यसै त उहाँहरू पीडामा हुनुहुन्छ भने फेरि पीडामाथि पीडा थप्नुहुन्छ। तर एउटा कुरा मलाई हाम्रो डाक्टर साहबसँग सोध्न मन लाग्यो, जुन तपाईँहरूले एकल महिला सुरक्षा भत्ता भनेर छुट्याउनुहुन्छ त्यो धेरै कागजी प्रक्रियाहरू पुऱ्याउन नसक्दा नपाउने भयो, तर तपाईँहरू भन्नुहुन्छ 4 करोड बाँकी भयो। यो बाँकी हुनुको कारणमा तपाईँहरूले धेरै प्रक्रियाहरू किन राख्नुहुन्छ, किन सहजीकरण गर्नुहुन्न? यसमा जब 4 वर्ष अघिदेखि तपाईँहरू त्यो रोकिरहेछ भने त्यसलाई 1 वर्ष 2 वर्षपछि किन प्रक्रियाहरू सहजीकरण गर्नुहुन्न? कर्मचारीहरूले आफ्नो कर्तव्य र आफ्नो काम कुराहरू आफ्नो जिम्मेवारी नबुझेका हुन् हो कि अत्यार भएर नमानेका हुन्? जुन एकल महिला सुरक्षा भत्ता छ त्यो चाहिँ वडा वडामा पठाइदिनको लागि म मन्त्रीज्यूसँग पनि आग्रह र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हजुर हरि पौडेलज्यू, हुन त यो एकल महिला सुरक्षा कोष सञ्चालन अहिले महिला मन्त्रालय मार्फत अरू सबै मन्त्रालयमा त्यसको सदस्यहरू हुनुहुन्छ केन्द्रीय स्तरमा, यहाँ पनि त्यसको एउटा भाग पर्नुभयो स्थानीय विकास मन्त्रालयको प्रतिनिधिको हिसाबले सहसचिव नै त्यसको सदस्य हुन्छ। मिन कुमारीजी, धनमायाजी, कान्छी सिलवालजी जस्ता व्यक्तिहरूलाई सिफारिस नगर्ने त यहाँहरू जस्ता कर्मचारीले हो नि। लामो समयसम्म स्थानीय निकाय त कर्मचारीहरूले चलाउनु भएको थियो, अब त्यसलाई कसरी अझ सहज बनाउन सकिन्छ भनिदिनुहोस् न। मन्त्रालयले के योजना बनाएको छ?
हाम्रो वडा अध्यक्षज्यूले भनेको कुरामा अलिकति करेक्सन गरौँ होइन। कर्मचारी बदमासी हुन्, अरूले सबै राम्रो गरेको त्यसबाट चाहिँ नजाउँ होइन। कर्मचारीले बदमासी गरेको छ भने त्यो बदमासी गरेकोले हाम्रा ऐन कानुन छन्, कडा छन् ऐन कानुनहरू, त्यो चाहिँ कारवाही हुन्छ नम्बर 1। अर्को चाहिँ उहाँले भनेको चाहिँ अघि हाम्रो कान्छी सिलवालजीले भनेको र अलिकति चाहिँ फरक छ। हाम्रो वडा अध्यक्षज्यूले भनेको, उहाँले भनेको चाहिँ त्यो एकल महिला भनौँ न अब त्यो श्रीमान बितेको कारणले चाहिँ एकल हुनुभएको चाहिँ महिलाले श्रीमान बितेकै दिनदेखि चाहिँ उहाँले भत्ता पाउनुहुन्छ। अहिलेसम्म हाम्रो सामाजिक सुरक्षा भत्ता पाउने अहिलेसम्मको मोटामोटी 23 लाख हो आजको दिनसम्म। त्यसमा चाहिँ अब कसैले पाउनु पर्ने नपाउनु भएको छ भने दाबी गर्न सक्नुहुन्छ, त्यसलाई चाहिँ हामी सहजीकरण गर्नु। जस्तो उहाँले चाहिँ कान्छी सिलवाल उहाँले चाहिँ जानकारी भएन भने 9 वर्षदेखि नपाउनु भने हुनै सक्दैन। त्यो मृत्यु दर्ता प्रमाणपत्र लाने बित्तिकै उहाँले चाहिँ पाउनुहुन्छ, त्यसमा अरू थप चाहिँ ठुला प्रक्रियाहरू पुऱ्याउनु पर्दैन। त्यस कारण चाहिँ
अब यहाँकै अगाडि उहाँले पाउनु भएको छैन भन्नुभएको छ, अब उहाँलाई दिलाउनका लागि यहाँको के पहल हुन्छ भनिदिनुहोस् न।
होइन, उहाँले चाहिँ गोदावरी नगरपालिकाको वडा नम्बर 5 भन्नुभएको छ। मैले चाहिँ हाम्रो त्यो वडा नम्बर 5 को चाहिँ हाम्रो वडा अध्यक्षलाई अथवा त्यहाँको चाहिँ वडा सचिवलाई भनेर उहाँले चाहिँ जानु पऱ्यो। त्यो मृत्यु दर्ताको चाहिँ प्रमाणपत्र त चाहिन्छ, किनभने त्यो नभएसम्म उनीहरू गर्न सक्दैन। त्यस कारण उहाँले चाहिँ त्यो सम्बन्ध र अनि मृत्यु दर्ताको प्रमाणपत्र त्यो भइसकेपछि उहाँले पाउनै पर्छ। यो चाहिँ दुःखद हो अहिलेसम्म किन नपाउनु भएको भन्ने कुरो। त्यस कारण चाहिँ अब मन्त्रालयको पार्टबाट हामी त्यो चाहिँ सहजीकरण गर्छौँ।
मन्त्रीज्यू, यहाँकै पार्टी नेकपा एमाले 2051 सालमा वृद्ध भत्ता दिने निर्णय गर्यो, त्यसअनुसार अहिले वृद्ध भत्ता पनि वितरण भइराखेको छ, रकम बढिराखेको छ। एकल महिलाहरूलाई पनि भत्ता दिने निर्णय भयो त्यसपछिका सरकारहरूले, तर उहाँहरू जस्ता एकल महिलाहरूले त्यो भत्ता पाउनु भएको छैन भन्दा यहाँहरूले यस्तो निर्णय गरेर मात्रै त पनि भएन नि, यो कार्यान्वयन भएको छ कि छैन भनेर मोनिटरिङ गर्नु भएको छैन।
त्यो मोनिटरिङ गर्नुपर्छ होइन। अब अहिले ज्येष्ठ नागरिक अपाङ्गको चाहिँ परिचय कार्ड बनिएको छ, तर चाहिँ एकल महिलाहरूको परिचय कार्ड बनिएको छैन जस्तो लाग्छ मलाई। त्यो पनि एउटा समस्या हो। अब परिचय कार्ड चाहिँ बनाउनु पर्यो सबभन्दा। परिचय कार्ड बनाइसकेपछि त्यो सुविधा लिनको लागि सजिलो पनि हुन्छ होइन। त्यस हुनाले परिचय कार्ड बनाउने कुरामा सबभन्दा पहिला अब सम्बन्धित मन्त्रालय र सबै अब जनप्रतिनिधिहरू आइसक्नु भएको छ, उहाँहरूको सबैको पहल हुनु पर्यो र सबैलाई परिचय कार्ड दिनु पर्यो। परिचय कार्ड दिइसकेपछि उहाँहरूले पाउनुपर्ने के के सुविधा हो सबै उहाँलाई दिनु पर्यो। यो कुरामा चाहिँ मन्त्रालयले के पहल गर्नुपर्छ त्यो मन्त्रालयबाट पहल हुन्छ।
कान्छीजी जस्ता धेरै महिलाहरू हुनुहुन्छ जो विधवा हुनुहुन्छ, एकल हुनुहुन्छ, राज्यबाट पाउने सहयोग पनि बाट वञ्चित हुनुहुन्छ भने उहाँहरू जस्ता व्यक्तिलाई चाहिँ कसरी दिलाउने त यो सुविधा भन्ने कुरा यी मन्त्रीजीको के पहल हुन्छ?
अहिले जनप्रतिनिधि आइसक्नु भएको छ वडा वडामा, त्यहाँ गएर चाहिँ उहाँहरूले आफ्नो समस्या राख्नु पर्यो। उहाँको समस्यालाई समाधान गर्नको लागि अहिले भएका विधि विधान कानुन नियमावली सबैको आधारमा उहाँलाई दिन सक्ने जुन सुविधा हो त्यो चाहिँ दिने कुरामा पहल गर्नु पर्यो सबै।
अब
उहाँ आफू पनि चाहिँ सचेत भएर जानु पर्यो, लाग्नु पर्यो होइन। त्यो विभिन्न सरोकार सङ्घ संस्थाहरू पनि लाग्नु पर्यो र स्थानीय जनप्रतिनिधिहरू आइसक्नु भएको छ, उहाँहरू पनि लाग्नु पर्यो। पक्कै पनि उहाँको समस्या समाधान हुन्छ जस्तो लाग्छ मलाई।
अहिले कोषको रकम लिने प्रक्रिया नै यति झन्झटिलो, अब यसलाई अझ सहज बनाउन, सजिलो बनाउन मन्त्रालयले के गर्न सक्छ त?
यसमा अब केही नियमावलीलाई परिवर्तन अथवा परिमार्जन गर्नुपर्छ भने त्यो पनि गर्नु पर्यो। र जुन केन्द्र र जिल्ला अहिले अब जिल्ला समन्वय समितिमा हुने भएको हुनाले अब स्थानीय तहमा सोझै त्यस्तो समन्वय समितिहरू बनाएर एउटा सहज ढङ्गले चाहिँ उहाँहरूलाई उपलब्ध गराउने कुरामा चाहिँ पहल गर्नुपर्छ। त्यो अनुसारको नीति ऐन कानुनहरू बनाउनुपर्छ,
मन्त्रीजीले बनाउने पहल गर्नुहुन्छ।
पहल गर्नुहुन्छ गर्नुपर्छ।
हजुर, हामीसँग महिला तथा बालबालिका कार्यालय काठमाडौँका प्रमुख हुनुहुन्छ अनिता अधिकारीजी। अनिताजी, भनिदिनुहोस् न, यो जिल्लामा गएको रकम त यहाँहरू मार्फत नै वितरण हुन्छ, अहिले यो 4 वर्षमा यो सुरक्षा कोषबाट रकमै वितरण भएर रहेनछ, धेरै व्यक्तिहरूले सेवा नै पाउनु भएको रहेनछ, के कारणले हो?
अहिले जुन यो छलफलको दौरानमा बुझियो, धेरै यस्तो जिल्लामा चाहिँ एकल महिला सुरक्षा कोषबाट रकमहरू जुन जुन क्षेत्रमा भनेर तोकिएको छ त्यो चाहिँ वितरण नभएको अथवा परिचालन नभएको भन्ने कुरा सुनियो होइन। तर मैले भन्दाखेरि चाहिँ काठमाडौँ जिल्लाको अनुभव चाहिँ फेरि अन्य जिल्लाहरूको भन्दा अलिक फरक नै छ। किनभने काठमाडौँ जिल्लामा चाहिँ हामी कहाँ 72 73 73 74 गरेर जम्मा हामीलाई 1.5-1.5 लाख गरेर 3 लाख रुपियाँ आएको थियो। र हामीले त्यो कार्यक्रमको बारेमा हाम्रा जुन कार्यक्षेत्रमा काम गर्ने बहिनीहरू हाम्रो चाहिँ फिल्ड स्टाफबाट व्यापक रूपमा प्रचार प्रसार गर्दाखेरि झन्डै 100 जनाको निवेदन परेको थियो। र हामीले चाहिँ तीमध्ये चाहिँ विभिन्न क्राइटेरियाहरू बनाएर चाहिँ 30 जनालाई हामीले चाहिँ 15-15 हजारको दरले चाहिँ विभिन्न स्वरोजगार भनेर चाहिँ आय आर्जनको लागि भनेर वितरण गरिसकेका छौँ। र त्यतिले मात्रै नपुगेर निवेदन धेरै आयो, पैसा पुगेन। त्यो बेलाको जिल्ला विकास समिति, अहिले जिल्ला समन्वय समितिबाट हामीले चाहिँ 2 लाख रुपियाँ माग गरेर त्यो पनि वितरण गरिसकेका छौँ। र एकदमै विपन्न र एकदमै चाहिँ त्यो हामीले वितरण गरेको दिनमा चाहिँ कतिपय दिदीबहिनीहरूको त जुत्ता खुट्टामा जुत्ता पनि थिएन, त्यस्ता महिला दिदीबहिनीहरूले छानेर हामीले वितरण गऱ्यौँ।
भक्तपुरमा एकजना महिला बिरामी हुनुभयो, त्यो औषधि उपचारका लागि जिल्ला समितिमा उहाँले निवेदन दिनुभयो, तर त्यो जिल्ला समितिको मिटिङै नबसेका कारणले उहाँले त्यो सहायता पाउनु भएन। यस्तो किन हुन्छ
त्यही त अब यो चाहिँ वास्तवमा यो समितिको सदस्य सचिव चाहिँ महिला विकास अधिकृत हुन्छ। उहाँले चाहिँ अब त्यो निवेदनहरू गइसकेपछि अब त्यहाँ चाहिँ समितिको अध्यक्षलाई चाहिँ उहाँले अब मिटिङ बस्नको लागि चाहिँ अनुरोध गर्नुपर्ने हुन्छ होइन। तर कतिपय अवस्थामा जस्तो 5वटा क्याटेगोरी छ नि, 5वटा क्षेत्रमध्ये चाहिँ जस्तो उद्धार र पुनर्स्थापना र स्वरोजगारको लागि चाहिँ प्रक्रिया त्यति झन्झटिलो छैन, किनभने त्यहाँ चाहिँ त्यो प्रुफ हुने बित्तिकै दिन सकिने अवस्था छ।
भनिदिनुहोस् न, कस्तो कस्तो क्याटेगोरी छ?
जस्तो एउटा चाहिँ उद्धार तथा पुनर्स्थापना भनेको छ, अर्को चाहिँ स्वास्थ्य उपचारको लागि, त्यसपछि कानुनी उपचारको लागि, सिप तथा शिक्षाको लागि र अर्को चाहिँ स्वरोजगारको लागि भनेर 5वटा क्याटेगोरी छ। अनि यो अब हामीले जिल्ला तहमा रहेर त हामीले त सरले भन्नुभयो जस्तो हामीले चाहिँ अब यो मापदण्ड विपरीत पनि जान सकिँदैन, हामीले चाहिँ यसैलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ, हाम्रो बाध्यता पनि छ। यो प्रक्रियागत रूपमा हेर्ने हो भने अघि भनेको जस्तो स्वास्थ्य माग्नको लागि बिल समेत पेस गरेर उहाँले निवेदन दिनुपर्छ भनेको छ।
स्वास्थ्य उपचारका लागि सहयोग माग्ने रकमको
जब बिरामी भइसकेपछि उसलाई त तत्काल दिनुपर्ने हो नि त्यो रकम त, उसले अब बिरामी भएर जचाएर अनि बिल प्राप्त गरिसकेपछि दिनुपर्ने हुन्छ। प्रक्रियागत रूपमा त त्यही झन्झट भयो नि। त्यस कारणले गर्दा यस्ता कुराहरू चाहिँ समस्या आइसकेपछि हामीले संशोधन गर्नुपर्ने हुन्छ। हस् धन्यवाद।
हस्, धन्यवाद।
मेरो नाम पुष्पा लिम्बू, एकल महिला समूहको काठमाडौँ जिल्ला अध्यक्ष। प्रश्न महिला मन्त्रीज्यूलाई के भयो भने मान्छेको आयु चाहिँ लेखिएको 60 वर्ष अनि 70 वर्षमा चाहिँ ज्येष्ठ नागरिकको भत्ता खाने किन? अब मन्त्रीहरूको आयु लामो होला, तर हाम्रो त आयु लामो छैन नि। गाउँमा उकालो ओह्रालो हिँड्नु भएको, भारी बोकेको गाउँका महिलाहरू त झन् पाठेघर खस्ने, ढाड सर्किने, मर्किने, चोट लागेको।
अनि महिलालाई चाहिँ कति वर्षमा चाहियो त भत्ता भन्नुहोस् न त?
अनि महिलालाई त हुनु पर्यो 60 वर्षमा, हुनुपर्ने त 55मा हो, किनभने 5 वर्ष त भत्ता खान पाउँथ्यौँ कि 60 वर्ष त आयु मात्रै हो हाम्रो, होइन? हजुरहरू त एउटा पेट मात्रै दुख्यो भने एउटा औषधि खानलाई जर्मन जापान जानुहुन्छ भने हाम्रो त सिटामल खान पनि पैसा पाइँदैन।
म राधा हुमागाई, मध्यपुर ठिमी लोकन्थली। सुरक्षा हाम्रो कोष। जनप्रतिनिधिहरूलाई चाहिँ नि के निर्देशन दिनुहुन्छ त मन्त्रीज्यूले? किनभने त्यो हाम्रो सुविधा हामीले पाउनुपर्छ, हामीले चाहिँ नि जनप्रतिनिधिबाटै पाउनुपर्छ। दोस्रो छ, म एकल महिला भत्ताको विषयमा एउटा म राख्छु। एकल महिला भत्ता र ज्येष्ठ नागरिक भत्ता भन्ने एकै फेरि छुट्टिएको हो, तर एक ज्येष्ठ नागरिकको भत्ता आएर ओडाले बाँडिसक्छ, एकल महिलाको भत्ता 4 महिनापछि लिन जाँदा पनि त्यो भत्ता पाइँदैन, 6 महिनापछि लिन जाँदा पनि पाइँदैन भने त्यो एकल महिलाले पनि त औषधि खानुपर्छ, उपचार गर्नुपर्छ, त्यो भत्ता किन एकै फेरि बाँडिँदैन? मेरो यति मात्रै हो।
म विमला बुढाथोकी। मैले चाहिँ नि आफ्नोभन्दा मेरो आफ्नो नजिकैको एकजना छिमेकी आमाको विषयमा कुरा राख्न लाग्छु। उहाँ जन्मिनु भएको सिन्धुली जिल्ला अनि बिहा भएको 13 वर्षमा बाल विधवा हुनुभयो। उहाँको काम गर्ने बसेको घरको मान्छेले विदेश लानु पर्यो, दिल्ली बजारबाट नागरिकता लिइदिनु भयो अनि विदेश लानुभयो, इन्डिया लानुभयो, कहाँ कहाँ देश घुमाउनु भयो, बुढेसकाल लागेपछि फर्काइदिनु भयो नेपाल होइन। अहिले आएर अब बस्ने ठाउँ नै छैन, उहाँलाई आफ्नो जिल्ला पनि थाहा छैन, जिल्ला थाहा छ, ठाउँ थाहा छैन, जान सक्नुहुन्न। अनि नागरिकता छ।
नागरिकता चाहिँ छ, एकचोटि भनिदिनुहोस् न हरि पौडेलज्यू उहाँको।
अब त्यो अवस्थामा के गर्ने, उहाँले भत्ता खान खोज्नु भएको छ। उहाँ हुने ज्येष्ठै भइसक्नुभयो, 80 वर्ष पुगिसक्नु भएको छ।
त्यो उहाँको चाहिँ नागरिकता छ भने नागरिकता लिएर वडा कार्यालयमा जाने, त्यहाँ गइसकेपछि हरेक वर्षको चाहिँ मङ्सिर 15 गते दर्ता गर्ने भन्ने हुँदो रहेछ।
हजुर भनिदिनुहोस् न।
यो त्यो गर्ने बित्तिकै अब उहाँले गएर चाहिँ दर्ता गर्नुभयो भने त्यसपछिको वर्षदेखि चाहिँ पाउनुहुन्छ। यो एकल महिला विधवाको हकमा बाहेक अरूको हकमा चाहिँ एउटा स्ट्यान्डर्ड चाहिँ बनाएको रहेछ। यो चाहिँ निर्देशिका भनौँ न, निर्देशिका त्यो चाहिँ अब प्रक्रिया पुऱ्याउनको लागि पनि त्यो गरिएको होला। मङ्सिरमा गएर चाहिँ दर्ता गरिसकेपछि त्यसपछिको साउन 1 गतेदेखिको चाहिँ भत्ता पाउनुहुन्छ।
अब उहाँको सम्बन्धित
उहाँको चाहिँ नागरिकता छ, नागरिकता हुने बित्तिकै अब वडामा गएर उहाँले चाहिँ उहाँ दिल्ली बजारको हुनुहुन्छ, नागरिकता यहाँको लिनुभएको छ भने दिल्ली बजार कति नम्बर वडा पर्छ त्यहाँ जानुहोस्, त्यहाँको चाहिँ हाम्रो वडा अध्यक्षहरू यहीँ हुनुहुन्छ, उहाँहरूले पनि जवाफ दिनु होला। त्यस्तो चाहिँ 80 वर्ष पुगेको नेपाली नागरिक नागरिकताको प्रमाणपत्र भइसकेपछि भत्ता पाउँदैन, कसैले चिनेको छैन भनेर चाहिँ त्यो भन्नै मिल्दैन, केही पनि चिन्नु पर्दैन।
कोही पनि चाहिँदैन, अरू केही थप्नुहुन्छ तपाईँ? उहाँले कसरी पाउने त भनिदिनुहोस् त।
जुन वडाबाट उहाँले नागरिकता पाउनु भएको छ त्यो वडामा गयो भने सहज रूपमा पाउँछ, किनभने जुन वडाबाट नागरिकता लिइसकेपछि उहाँलाई यहाँको ऊ भन्नै पाउँदैन नि, उहाँको नागरिकता होइन, नेपालको नागरिकता होइन, यो वडाको नागरिकता होइन भन्न पाउँदैन, त्यो चाहिँ सहज रूपमा पाउनुहुन्छ।
मेरो नाम चाहिँ प्रमिला खत्री। यस्तो भइरहेछ कि हाम्रो गाउँमा हाम्रो ठाउँमा मैले गोदावरी नगरपालिका लेलेमा बस्छु, म एउटा मात्रै वडाको मात्रै कुरा गर्छु, 14 नम्बर वडामा पाइन्छ भनी थाहा पनि छैन। अहिले विगत 3-4 महिना भयो म यो WHR र अक्सफामको साझेदारीमा एउटा छलफल केन्द्र चलाउँदा उहाँहरूले मेरो मोबाइलमा एउटा म्याप हालिदिनु भएको थियो, त्यो एप हालिदिनु भएको थियो। त्यो एपबाट नै बल्ल अलिकति ए महिला सुरक्षा कोष, एकल महिला सुरक्षा कोषमा पनि पैसा हुँदो रहेछ, यो पनि उपभोग गर्न पाउँदो रहेछ भनेर थाहा भयो। कुना कुनामा चाहिँ कसैलाई पनि थाहा छैन। जुन बजारतिर भक्तपुर दिदीहरूले धेरै पहल गर्नुभयो, पाउनु भएन छ। तर यो गोदावरी जुन दक्षिण ललितपुरतिर चाहिँ नि एकल महिला सुरक्षा कोषमा पैसा छ, त्यो लिएर गाई पाल्ने, बाख्रा पाल्ने, तरकारी खेती हजार हुन्छ, तर त्यो पैसा कसैले पनि थाहा पाउनु भएन।
नमस्कार, म पवित्र घिमिरे, नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका वडा नम्बर 6 को महिला सदस्य तथा सोही नगरपालिकाको कार्यपालिका सदस्य पनि छु। कतिपय ठाउँमा प्रक्रिया पुगिएन र काम भएन भन्नुभएको थियो। हाम्रो चाहिँ प्रक्रिया पुगिएको र पास भइसकेको कार्यक्रम पनि हामीले अहिले गर्न नसकेको अवस्था छ र म आफै पनि यो अन्यलमा छु। मेरो आफ्नै वडामा र मेरो आफ्नै नगरपालिकामा पनि मैले पाँचै थरीका एकल महिलालाई भत्ता हुन्छ भनेर कार्यान्वयन गर्न सकेको छैन र यसको लागि हामीलाई अधिकार पनि छैन। त्यसैले गर्दा अब आजको यो कार्यक्रममा नै अबका दिनहरूमा हाम्रो यहाँ माननीय मन्त्रीज्यू पनि आउनुभएको छ र हाम्रो संस्थापक अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। यो निर्देशिका बनेर एकल महिला पाँचै थरीका एकल महिला सुरक्षा भत्ता खानको लागि के गर्नुपर्छ, कस्तो नीति नियम बनाउँदा हुन्छ त्यसको बारेमा र स्थानीय स्तरमा नै अधिकार पाएदेखि हामी एकदमै आभारी हुने थियौँ भन्ने कुरा राख्दै बिदा हुन्छु।
हस् हस्, धन्यवाद।
म बस्छु लोकन्थली, मेरो नाम बालकुमारी नेउपाने हो। मेरो चाहिँ अहिलेभन्दा 4 वर्ष अगाडि मेरो ढाड खुस्केको छ, खेर खेर हड्डी खुस्केछ। त्यसको लागि मैले उपचार गर्न पाइनँ होइन। अनिखेरि मैले त्यो सहायता पाइनँ, मैले मात्रै क्याल्सियम खानु पनि पाइनँ।
हामीसँग महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका उपसचिव हुनुहुन्छ विनिता भट्टराईजी। अघि नुवाकोटबाट एउटा प्रश्न गर्नुभएको थियो, संस्थागत रूपमा उहाँहरूले सुरक्षा कोषबाट रकम उपलब्ध गराउनको लागि निवेदन दिइसक्नु भएको छ, तर अहिलेसम्म के भएको, के कारणले रोकिएको हो, विनिताजीलाई म स्पष्ट पारिदिन अनुरोध गर्छु।
संस्थागत अनुदान चाहिँ हाम्रो यो मापदण्ड चाहिँ अलिकति संस्थाहरूलाई अनुदान दिने प्रक्रिया चाहिँ स्पष्ट नभएको, छनौट गर्ने आधारहरू स्पष्ट नभएको भनेर चाहिँ 2073 साल माघ 2 गते यो संस्थागत अनुदानको लागि चाहिँ मापदण्ड संशोधन भएको हो। त्यो पछि अब हाम्रो लिली म्याडम पनि यहीँ हुनुहुन्छ, उहाँको पनि संलग्नतामा चाहिँ हामीले मिटिङ बसेर चाहिँ दुईवटा संस्थाहरू, एउटा चाहिँ उहाँहरूले भने जस्तै नुवाकोटको एउटा संस्था र बाजुराको अर्को संस्था, दुईवटा संस्थालाई चाहिँ 5 लाखमा चाहिँ 5 लाख नदिएर चाहिँ 2,50,000 बाजुरालाई र 2,18,000 चाहिँ नुवाकोटको संस्थालाई चाहिँ संस्थागत अनुदान दिने भनेर चाहिँ निर्णय भएको हो। जिल्ला महिला बालबालिका कार्यालय मार्फत त्यो रकम संस्थालाई उपलब्ध गराउने भनेर निर्णय भएको छ। यो जानकारी मैले उहाँहरूले पनि पाइसक्नु भएको रहेछ। निर्णय भएको कुरा चाहिँ हाम्रो प्रक्रिया मार्फत जाँदाखेरि चाहिँ आर्थिक प्रशासन शाखा मार्फत जाने हो, त्यो कुरा चाहिँ मैले आर्थिक प्रशासन शाखालाई जानकारी गराइसकेको छु। अब मैले उहाँहरूले रकम नपाएको कुरा चाहिँ मैले अहिले भर्खर जान्दैछु।
निवेदन दिएको कति वर्षपछि निर्णय भयो?
निवेदन त अगाडि नै दिनुभएको थियो होला, तर हाम्रो मापदण्ड जुन छ त्यो चाहिँ संशोधन भएपछि मात्रै प्रक्रिया सुरु भयो। संशोधन चाहिँ हाम्रो स्वीकृत भएको चाहिँ 2073 साल माघ।
अब संस्थागत रूपमा कसैले सहयोग माग्नुभयो, अनुदान माग गर्नुभयो भने अब चाहिँ स्पष्ट छ नीति।
अब चाहिँ छनौट गर्ने आधारहरू खुलाएका छौँ हामी। त्यो चाहिँ महिला बालबालिका कार्यालय मार्फत हुँदै छनौट हुँदै सिफारिसको लागि मन्त्रालयमा आउँछ। त्यसपछि चाहिँ मन्त्रालयले निर्णय गरेर चाहिँ त्यो रकम सम्बन्धित संस्थालाई उपलब्ध गराउन सम्बन्धित महिला तथा बालबालिका कार्यालयलाई लेख्दै आएको हो विगतको हकमा।
धन्यवाद यहाँलाई।
मेरो नाम नबिना थापा, जिल्ला दैलेख।
यो एकल महिला सुरक्षा कोष भन्ने हाम्रो जिल्लामा थाहा छैन। एकल महिला 5वटा छ भन्ने यो पनि सूचना पुगोस् र सबैले यो सूचनाको माध्यमले यो संसार सबैले थाहा पाओस्, एकल महिला सबैले, यति मात्र भन्न चाहन्छु।
म कुमारी घिमिरे लुइटेल, लोकन्थली 1 भक्तपुरबाट। बेपत्ता भएका छन् जुन श्रीमानहरू विदेशतिर हराए, काहीँ हराए, हराएकालाई पनि हामीले गाविसमा जान्छौँ, गाविसले त्यसलाई एकल महिला भनेर कहिले पनि दिएन के, दिँदैन। त्यो कसरी गर्न सक्छौँ?
श्रीमान विदेशमा हराएको तर श्रीमती घरमा एक्लै छ भने एकल मान्या छैन।
हराएको घरमा छ, एक्लै छ, एकल मानिएन, त्यो जाँदाखेरि लिन सक्यौँ हामीले, कसरी लिन्छौँ, त्यो कसरी छुटिन्छ?
मेरो नाम सविता महर्जन। एकल महिला सुरक्षा कोष 70 सालमा हामीलाई लिली म्यामले नै हामीलाई यो सुरक्षा कोष बारेमा हामीलाई भन्नुभएको थियो। अनि हामीले यो जानकारी पाउने बित्तिकै हामीले 15 जनाको चाहिँ 5-5 जना, धापखेलको 5 जना, सुनाकोठीको 5 जना, ठेचुको 5 जना गरेर 15 जनाको हामीले लग्यौँ महिला विकासमा। महिला विकासको म्यामले के भन्नुहुन्छ, तपाईँहरू विधवा मात्र एकल हो र 5 प्रकारको एकल महिला नै हामीले समावेश गर्नुपर्छ भनेर हुन्छ भनेर फेरि त्यहाँ गयौँ। अनि सकेसम्म हामी 5 प्रकारको एकल महिलाहरूलाई नै लानुपर्छ भनेर त्यहाँ सिफारिस लाँदाखेरि तपाईँहरूको यस्तो कति कति बजेट हो त्यो सबै बजेटहरू पनि लेखेर ल्याउनुपर्छ भन्नुभयो। जबकि उहाँहरूले पढ्नु नै भएको छैन, जान्नु नै भएको छैन, शिक्षित नै भएको छैन भने त्यो कसरी उहाँहरूले यति बजेट यतिको लागि भनेर छुट्याउनै सक्नुहुन्न। त्यहाँनिर पनि अलिकति गाह्रो पनि भएको थियो।
हस्, धन्यवाद। अब लिलीजीलाई प्रश्न पनि गर्नुभएको छ, अहिले पनि स्पष्ट भएन कस्तोलाई एकल मान्ने भन्ने कुरामा पनि अहिले पनि दुविधा रहेछ। अब यसलाई कसरी सहजीकरण गर्न सक्छ त अहिलेको नयाँ संरचनाले?
तपाईँ जिल्लामा गाउँमा थुप्रै महिला समूहहरू, महिला सञ्जालहरू पनि छ होइन, जसले चाहिँ नि महिलाका समस्याहरूलाई चाहिँ समाधान गर्नलाई सहजीकरण गर्ने आधारहरू छन्। अहिले एकल महिला समूहको मुख्य काम भनेको कुनै धेरै एकल महिलाहरूको नागरिकता छैन, मृत्युदर्ता छैन, डकुमेन्ट्सहरू जुन भाइटल रजिस्ट्रेसन डकुमेन्ट्स हुन्छ जुन चाहिन्छ हरेक कुराको सम्पत्ति लिन, कानुनको लडाइँ लड्नलाई, अधिकार प्राप्त गर्नलाई, ती सबै कुराहरू नभएको अवस्थामा चाहिँ समूहले त्यस्तो कुरालाई सहजीकरण गर्ने भावनाले पनि समूहसँग आबद्ध भए नि नभए नि समूहमा गएर त्यो सुविधा लिन सक्नुहुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु।
सरकारबाट पाउने एकल महिलाको भत्ता एउटा भयो, अर्को चाहिँ एकल महिला सुरक्षा कोषबाट पाउने 5 प्रकारको एकल महिलाले पाउने सहयोग भनेको फरक हो।
भत्ता सुरक्षा कोषको हो, त्यसमै भन्दैछु म। त्यो सुरक्षा एकल महिलाले पाउने भत्ता चाहिँ विधवा महिलाले मात्रै पाउँछ। विधवा महिला पनि जसले दोहोरो सुविधा लिएकोले प्राप्त गर्न सक्नुहुन्न। कतिजना दोहोरो सुविधा, जस्तो म आफूले पनि मेरो श्रीमानको आर्मीबाट पेन्सन लिएर हुन्छु, म कतै कुनै स्कुलमा जागिर खाएको छु भने स्कुलको पेन्सन लिएर हुन्छु, अथवा मैले कर तिर्ने जागिर खाएको छु, सानोतिनो जागिरले होइन, मैले कर तिरिरहेको जागिर खाइरहेको छु भने पनि मैले भत्ता पाउन सक्दिनँ म।
दोहोरो सुविधा भनेको कस्तो भनिदिनुहोस् न।
त्यसैले विधवा महिला त्यसले पाउँछ जसले कतै पनि उसको आधार नभएको, कतै पनि सुविधा नपाएकोले मात्रै त्यो विधवा भत्ता पाउँछ।
एकल महिला सुरक्षा कोषबाट कस्तो कस्तोले पाउँछन् अझै स्पष्ट पारिदिनुहोस् न।
एकल महिला सुरक्षा कोषको चाहिँ अघि 5 प्रकारकोमा तपाईँहरू अलिकति कन्फ्युजन मलाई कहाँ लाग्यो भने, जस्तो हराइरहेको श्रीमान छ तर 5 वर्षदेखि सम्पर्कविहीन छ भन्ने प्रमाणित छ भने उहाँले पनि पाउनुहुन्छ।
त्यो प्रमाणित कसले गरिदिने?
5 वडा अब प्रमाणित त 5 वर्षसम्म ऊ सम्पर्कमा छैन भन्ने कुरा चाहिँ त्यहाँको वडाकै सिफारिस अथवा नगरपालिकाको सिफारिसले चाहिँ 5 वर्षदेखि उहाँको श्रीमान चाहिँ नि सम्पर्कमा हुनुहुन्न भन्ने कुराको सिफारिस तपाईँहरूले ल्याउन सक्नुभयो भने उहाँले पनि यो सुरक्षा कोषको प्राप्त गर्न सक्नुहुन्छ।
जबकि अनि अघि उहाँले सोध्नु भएको छ विदेशमा गयो 5 वर्षसम्म रकम पनि पठाएको छैन, खबर पनि गरेको छैन, परिवारलाई वास्ता पनि गरेको छैन भने त्यस्तो महिलाको हकमा चाहिँ पाउने कि नपाउने?
उहाँ पाउनुहुन्छ, पाउँछ, त्यो पाउनुहुन्छ।
हस्, हरि पौडेलज्यू, वृद्धहरूलाई दिने भत्ता चाहिँ समयमै पुग्दो रहेछ, अनि विधवा महिलालाई दिने भत्ता चाहिँ समयमा नपुग्ने कारण चाहिँ के हो?
त्यो अब उहाँको केसमा चाहिँ एउटा केस लिएर चाहिँ हामीले यसलाई जेनरलाइज गर्न मिल्दैन।
यो मध्यपुर ठिमी वडा नम्बर 1 को समस्या हो रे यो।
यस्तो होला, त्यो 4-4 महिनाको वर्षमा 3 पटक भुक्तानी हुन्छ, 3 पटक चाहिँ सुरु हुन्छ।
एकछिन,
त्यसमा चाहिँ उहाँले भनेको कुरा मेरो एउटा कुरामा के असहमति हो भने एकल महिलाको लागि गएको पैसा गएन, अरूको लागि गयो भने चाहिँ त्यो असम्भव हो। त्यो त्यस्तो हुँदै हुँदैन, एकमुष्ट रकम जाने हो, एकमुष्ट रकम गएर त्यो लाभग्राहीहरू को को हो रेकर्ड छ, सबै चाहिँ दर्ता गरेको छ, अनलाइन हेर्न सकिन्छ हामीले कहिले कहिलेसम्म पायो भनेर, रकम एकैचोटि जान्छ।
एकैचोटि पठाइन्छ। महिला बालबालिका कार्यालय अब जिल्लामा रहँदैनन् र कर्मचारीहरू स्थानीय तहमा स्थानान्तरण भइसकेका पनि छन् अहिलेसम्म। अबको प्रक्रिया के हुन्छ, कसरी यो स्थानीय तहबाट यो एकल महिला सुरक्षा कोष सञ्चालन हुन्छ भनिदिनुहोस् न, प्रश्न पारिदिनुहोस् न।
अब मेरो विचारमा हामी जुन नयाँ संरचनामा गइराखेका छौँ, सङ्घीयतामा गइसकेपछि हामी हिजोको दिनमा बनाएका ऐन कानुनहरूलाई पनि हामी संशोधन गर्नुपर्छ। अहिलेको जुन मापदण्ड बनाइएको छ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको अगुवाईमा, त्यसलाई चाहिँ संशोधन गरेर जिल्लामा जिल्ला बाल महिला तथा बालबालिका कार्यालयमा जाने सन्दर्भलाई त्यसलाई संशोधन गरेर अब मेरो विचारमा हाम्रो चाहिँ 753वटा स्थानीय तहहरू छ, नगरपालिका र गाउँपालिका गरेर त्यो सबैलाई चाहिँ समेट्ने गरी चाहिँ जानुपर्छ। यसमा चाहिँ अब यो एउटा मात्रै भन्दाखेरि पनि जसलाई हामीले चाहिँ लक्षित गरेको हो त्यो लक्षित वर्गले सहज रूपमा चाहिँ पाउने गरी चाहिँ हामी संशोधन गर्नुपर्ने हुन्छ। र जनताको नजिकको सरकार भनेकै गाउँपालिका र नगरपालिका भएको सन्दर्भमा उहाँहरूलाई चाहिँ संलग्न गराएर गाउँपालिका र नगरपालिकाबाटै सबै कुराहरू भुक्तानी हुन सक्ने गरी चाहिँ लैजानुपर्छ, यो सहज बनाउनुपर्छ। हिजोको दिनमा हामीलाई असहज भयो, अप्ठ्यारो भयो भन्ने हिसाबले नै हामी नयाँ संरचनामा गएको हो। अनि परिभाषामा नै संशोधन हुनुपर्ला, कतिपय कुराहरू चाहिँ अहिलेको हाम्रो नियमावलीले समेट्न सकेको छैन भनेर त्यो पनि गर्नुपर्छ होला। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अब हामीले चाहिँ केन्द्रबाट गर्ने कुराहरूलाई चाहिँ कम गरेर स्थानीय तहबाट चाहिँ गाउँपालिका र नगरपालिकाबाट हुने गरी चाहिँ हामी जानुपर्छ होला जस्तो लाग्छ। धन्यवाद।
हजुर, मन्त्रीज्यूलाई नि लक्षित गरेर प्रश्न गर्नुभएको छ पुष्पा लिम्बूजीले। अहिले एकल विधवा महिलाले पाउने भत्ता सबै प्रकारका एकल महिलाले यो सुविधा पाउन सक्छन् कि सक्दैनन्, मन्त्रीजीको के पहल हुन्छ त्यसमा भनेर उहाँले प्रश्न गर्नुभएको छ। महिलाको हकमा यो वृद्ध भत्ता पाउने उमेर पनि घटाउन सकिँदैन भनेर भन्नुभएको छ। महिला मन्त्री हुनुहुन्छ, यहाँकै पहलमा केही हुन्छ कि?
अहिले भर्खरै सरकारले जुन हिजो 70 वर्षलाई 65 बनाएको छ।
लाई 65 पुर्याएको छ,
अब यो सरकारले अब यसमा छलफल गर्नुपर्छ। हेर्नुहोस्, अब हिजो जुन अहिलेको सरकारले जुन निर्णय गर्यो त्यो निर्णय गर्ने जुन सरकारको पार्टीले हिजो न घोषणापत्रमा त्यसलाई चाहिँ घटाउने भन्ने कुरा राखेको थियो, न कुनै त्यस्तो खालको चाहिँ आधिकारिक रूपमा त्यस्तो खालको कुनै घोषणा गरे हो। एउटा अभिमत, जनताको अभिमतबाट पराजित भइसकेपछि अनि आउने सरकारलाई के अरे अप्ठ्यारो परोस् भन्ने हिसाबले पनि यसलाई अप्ठ्यारो पार्नको लागि अब त्यसरी चाहिँ घटाएर चाहिँ घटाउने काम छ होइन।
अब यो सरकारले सजिलो पार्नलाई 60 पुर्याउँछ कि?
अब त्यसको बारेमा छलफल गर्नुपर्छ। सामाजिक सुरक्षा भत्ता दिने सुरु पनि वामले नै गरे हो, हिजो मनमोहन अधिकारीको पालादेखि नै सुरु गरे हो र यसलाई क्रमबद्ध ढङ्गले चाहिँ बढाउने जाने कुरामा 2000 बनाउने क्रममा पनि केपी शर्मा ओलीकै सरकारले बनायो र अहिलेको जुन चुनावको घोषणापत्रमा पनि हामीले के भनेका छौँ भने 2000बाट 5000 बनाउने भनेका छौँ। त्यसमा जनतालाई सबैभन्दा कुरा अलिकति सुविधा हुने कुरा हो। यो उमेरको हकको कुरा ठुलो कुरा होइन।
हजुर, अन्त्यमा मन्त्रीज्यू, जिल्लाका विषयगत कार्यालयहरू अहिले नगरपालिकामा र स्थानीय सरकारमा गाभिँदैछन्। यहाँले सम्हाल्नु भएको मन्त्रालय पनि श्रम र रोजगार मन्त्रालय भनेर अहिले गाभिएको छ। अब यो कोषको रकम सहज रूपमा सहज बनाउन यहाँको के पहल हुन्छ? मन्त्रीज्यूले को आफ्नो प्रतिबद्धता जाहेर गरिदिनुहोस् न।
अब अहिले जुन स्थानीय तहको सरकार बनिसकेको छ र यो राज्यको संरचना अनुसार स्थानीय तहलाई नै सबैभन्दा बलियो र सशक्त बनाउनु पर्ने हुन्छ। त्यस हुनाले अहिले सरकारले अथवा अहिले जुन तीन तहको संरचना अनुसार आफ्ना आफ्ना अधिकारहरूको चाहिँ एकदमै परिभाषित गरिसकेको छ हैन। जुन संविधानमै उल्लेख छ, प्रदेशले, केन्द्रले र स्थानीय तहले के के अधिकार प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ संविधानमै उल्लेख भएको हुनाले यो अहिले स्थानीय तहलाई नै सबैभन्दा ठुलो अधिकार दिनुपर्छ र केन्द्रले नीति कानुन बनाउने कुराहरूमा स्थानीय तहलाई पनि सहयोग गर्नुपर्यो र स्थानीय तहले प्राप्त गरेको जुन खालको चाहिँ अधिकार हो त्यसलाई अझै परिमार्जित गरेर स्पष्ट ढङ्गले जनताले सर्वसुलभ किसिमबाट सुविधा पाउने किसिमबाट उहाँहरूलाई चाहिँ त्यो खालको चाहिँ नीति कानुन बनाउने कुरामा चाहिँ सहज ढङ्गले चाहिँ उहाँलाई सहयोग गर्नुपर्ने हुन्छ।
हस् त, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा आर्थिक र सामाजिक रूपमा विपन्न एकल महिलाका लागि स्थापना गरिएको एकल महिला सुरक्षा कोषको प्रभावकारिताका बारेमा छलफल गर्यौँ। छलफलमा आइदिनु भएकोमा अधिकारकर्मी लिली थापा, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सहसचिव डाक्टर हरि पौडेल र महिला बालबालिका तथा समाज कल्याण मन्त्री थममाया थापा, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
यसैगरी आजको यस कार्यक्रममा धेरै एकल महिला हुनुहुन्छ र अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।